आज हामीसँग हुनुहुन्छ एकजना रियल लाइफ फाइटर। जब उहाँको जीवनमा क्यान्सर शब्द आयो, यो नयाँ कुरा थिएन। उहाँले यो पीडा पहिल्यैदेखि सक्नुभएको थियो। त्यसैले उपचार गर्न हिचकिचाउनुभयो। तर कसरी उपचारको सुरुवात भयो, आउनुहोस् सुनौ उहाँबाट नै।
नमस्ते, म एफएनएफकी सदस्य कविता चित्रकार, क्यान्सर सर्भाइभर। मलाई नि किन भयो भनेर चाहिँ मलाई त्यस्तो चाहिँ नि लागेन, किनभने मेरो फ्यामिली ब्याकग्राउन्ड पनि थियो। मेरो आमालाई प्लस मेरो दिदीलाई पनि भएको थियो। अनि मलाई त्यस्तो सक चाहिँ म भएन, मलाई पनि भयो जस्तो मात्रै फिल भयो, मलाई त्यो सक चाहिँ भएन। म त्यो हौसला त दिनुभएको थियो मलाई डक्टर प्रफुल्ला, मेरो बाबु सञ्जय अनि मेरो छोरी हेजुले। किन भन्दाखेरि म त केमो नै नलिने मा थिएँ। मलाई एकदम डर लागिरहेको थियो, किनभने मेरो आमा, मेरो दिदी मेरो अगाडि जानुभएको थियो। अनि म त के पनि उपचारै नगर्ने, म पनि अब मलाई लाग्यो कि अब म पनि एकदम त्यस्तै पीडाले म मर्छ होला। केमो गरेको मैले त्यो पीडाहरू मेरो आफ्नै आँखाले देखेको छु, मैले सेवा गरेँ हो, तर म त्यो पीडा म हेर्नै सकेको थिएन कि। अनि त्यो मलाई पनि अब त्यस्तै भएरै म मर्छ होला जस्तो मलाई लागेर चाहिँ म उपचार नगर्ने, म ट्रिटमेन्ट नै नगर्ने, अपरेसन गर्ने गरिसकेँ, म केमो पनि नदिने, म के पनि नगर्ने भनेर बसेको थिएँ। तर छोरीले डक्टर प्रफुल्लाले चाहिँ नि होइन, पहिलाको र अहिलेको सिचुएसन अलग अलग छ, के पनि हुँदैन, डर मान्नु पर्दैन डक्टर प्रफुल्लाले भन्नुभयो। बाबुले पनि त्यस्तो के पनि हुँदैन, मम्मीलाई जस्तो हुँदैन भनेर बाबुले पनि भन्यो। छोरीले एकदम हौसला दिएर हात समातेर रातभरि मलाई सम्झाएर मैले अनि ल ओके भनेर मैले उपचार सुरु गरेँ। त्यहाँबाट चाहिँ मलाई धेरै उनीहरूले साथ सपोर्ट, डक्टर प्रफुल्लाले सपोर्ट गरेर म चाहिँ नि यो क्यान्सरबाट चाहिँ पार हुन पुगेँ। क्यान्सरले मलाई धेरै नै स्ट्रङ बनायो। किन भन्दाखेरि पहिला सानो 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 कुरामा हामी चिन्ता लिन्थ्यौँ, ए कस्तो ठुलो जस्तो लाग्थ्यो। क्यान्सर लागेपछि के पनि होइन जस्तो लाग्न थाल्यो। किन भन्दाखेरि क्यान्सरले यति स्ट्रङ बनाउँदो रहेछ कि सानोतिनो यो के पनि होइन जस्तो लाग्ने कि हामीलाई चाहिँ नि।
क्यान्सरले उहाँलाई शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा पनि चुनौती दियो, तर उहाँले दुवै चुनौतीलाई जित्नुभयो। तर यो शक्ति कसरी जन्मियो त्यसको कथा अझै बाँकी छ।
म बिरामीबाट फाइटर बन्नको कारण चाहिँ नि म एकदम डिप्रेसनमा गइसकेको थिएँ। अनि म डिप्रेसनमा गएको साथीहरूले हेर्नु नसकेर मेरो अन्जु बिना घरमा आएको बेलामा चाहिँ नि उहाँहरूले मलाई साथ सपोर्ट गरेर मलाई साइक्लिङमा लानुभयो। साइकल सिकाइरहेको ठाउँमा लगेर चाहिँ नि म अहिले एकदमै चेन्ज भएछु। उहाँहरूको हौसलाले, उहाँहरूको साथ सपोर्ट, सबै टिमहरूले मलाई सपोर्ट गरेर आज म यति यति रमाइलो जिन्दगी बिताइरहेको छु कि उहाँहरूको एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु म उहाँ टिमलाई पनि, सबै हाम्रो एफएनएफ टिम, सबै टिमहरूलाई, मेरो साथी स्पेसली अन्जु र बिनालाई, किनभने उहाँहरूले मलाई एउटा डिप्रेसनमा गइसकेको मान्छेलाई लगेर एउटा प्लेटफर्ममा लगेर साइकल चलाएर सिकेर अहिले म कहाँ कहाँ दारा गाउँ होइन, दारा, काँडा, भन्ज्याङ, इभन अहिले त म हिमालतिर पनि अस्ति भर्खरै गएर आएँ, याकाट्याक गएर आएँ, थोरुला पास गएर आएँ। यो यति मलाई जिन्दगी नै चेन्जै गरिदियो कि मेरो यति परिवर्तन भयो कि मेरो लाइफ, कि लाइफ भनेको अब अहिले सुरु भयो कि मेरो अहिले झन् यति रमाइलो हुन थाल्यो कि मेरो जिन्दगी, कि यो साइकलले गरेर यो एक्सर्साइज भयो मेरो लागि। मेरो नचाहिने मेरो सोचाइ आएन मेरो दिमागमा, जे पनि मेरो लाइफमा अहिले पोजिटिभ पोजिटिभ पोजिटिभ। अहिले जसले नेगेटिभ भन्यो पनि मलाई त्यो नेगेटिभै लाग्दैन। हरेक चिज मेरो लागि पोजिटिभ हुन थाल्यो यो साइकलले, यो एक्सर्साइजले। एकदमै म यसमा चाहिँ नि म धेरैदेखि धन्यवाद भन्न चाहन्छु मेरो टिमलाई, मेरो साथीहरूलाई।
क्यान्सर बिरामीहरूलाई अरूले प्रयोग गर्ने हरेक शब्द, हरेक दृष्टि र हरेक साथले मनमा गहिरो असर पार्छ। तर उहाँको अनुभवमा लुकेको कथा अझ गहिरो छ।
मेरो लाइफ सक्यो अब त यो चाहिँ नि यो शब्द हजुरहरूले यो शब्द भन्यो भने चाहिँ नि मलाई नै भनेको थियो, तर एकदमै टुट्दो रहेछ कि बाँच्न मन लाग्दैन रहेछ। म हजुरहरूलाई होइन हौसला दिन नसके पनि यस्तो शब्द पनि प्रयोग नगर्नुहोस् कि कोही बिरामीलाई चाहिँ नि तेरो लाइफ सक्यो जाने यस्तो कहिले पनि नभन्नुहोस्। दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु कि हेर्नुहोस्, म त झन् थर्ड स्टेज भइसकेको, मलाई ब्रेस्ट क्यान्सर भएर पनि अझ मलाई लङ्समा पनि छुइसक्यो भनेको डक्टरहरूले। आज म यति पोजिटिभले अगाडि बढेँ, पोजिटिभै हाम्रो लागि उपचार हो भन्न चाहन्छु म। डाक्टर प्रफुल्ललाई म यो भन्न चाहन्छु कि मेरो जीवन बचाउनु भनेको उहाँकै हो। मेरो लागि डाक्टर प्रफुल्ल भनेको भगवानै हो। किन भन्दाखेरि म त उपचारै नगर्ने क्रममा थिएँ। उहाँले यति मलाई कल गर्नुभयो, मेरो फ्यामिलीमा यति कल गर्नुभयो कि यति यसरी कन्भिन्स गर्नुभयो कि म त उपचार नगर्ने भनेर बसिरहेको। उहाँ आफूले कसैले पनि सायद गर्नुहुन्न होला, उहाँ आफै मलाई कल गरेर आफ्नै फ्यामिली मेम्बर जस्तो गरेर मलाई यति सम्झाउनु भयो उहाँले कि ट्रिटमेन्ट गर्नु केही हुँदैन, म छु भनेर यति हौसला दिनुभयो कि म डाक्टर प्रफुल्ललाई म यस्तो मनमा राख्छु कि मेरो लागि उहाँ एकदम भगवान् हो। सायद क्यान्सर पेसेन्टहरूको लागि पनि सबै भगवानै होला। उहाँ हाम्रो फ्यामिली नै हो भन्न चाहन्छु म। एकदम एकदम अनि हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु डाक्टर प्रफुल्ललाई। मेरो लागि उहाँ भगवान् हो र धेरै धन्यवाद म भन्न चाहन्छु।